अन्ततः दर्शकवृन्द, सागर र कान्छी एउटै गाउँमा गएका छन्। कान्छी आफ्नो गाउँले दाइ पदमको घरमा गएका छन् भने सागर पनि आफ्नो साथी श्यामको घरमा गएका छन्। दर्शकवृन्द, धेरै खुसीको कुरा के हो भनेपछि सागर पनि एउटै गाउँमा गएका छन् र कान्छी पनि एउटै गाउँमा र दुवैजना भेट हुने चान्स एकदमै नजिक भएको छ। आम दर्शकहरूको खुल्दुली एकदमै मेटाउने चर्चा आइरहेको छ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, अझैसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कान्छी टेली श्रृङ्खलाको रिभ्युज भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, आज हामी तपाईहरुको माझमा कान्छी टेली श्रृङ्खलाको रिभ्युज भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, थोरै चर्चा गरौँ कान्छी टेली श्रृङ्खला भाग 81 मा के के भएको थियो त। दर्शकवृन्द, कान्छी टेली श्रृङ्खला भाग 81 मा कान्छी पनि जसोतसो दुःख कष्ट गरेर पदमका गाउँमा गएका हुन्छन्। उनी सकुशल पुगेका हुन्छन्। बाटोमा रमाउँदै र कति ठाउँमा आफ्नो दाइको घर नचिन्दा धेरै ठाउँमा सोध्दै र फोन गर्दै जसोतसो तोरीबारीमाथि रमणीय सुन्दर गाउँमा हिँडेर पदमको गाउँमा पुग्छन् र पदमको गाउँमा पुगेर पदमको घरमा पुग्छन् र त्यहाँ भने पदमको बहिनी मात्र हुन्छन्। पदमको आमा पनि माइत गएका हुन्छन् भने पदमका श्रीमती पनि माइत गएका हुन्छन्। दर्शकवृन्द, त्यहाँ भने आमा छोरी निकै खुसी देखिन्छन् र कान्छीले धेरै कुराहरू सोध्छिन्। यस्तो गाउँमा मैले आफ्नो छोरीलाई कसरी उज्जवल भविष्य गराउने हो, कसरी छोरीलाई पढाउने हो, हुर्काउने हो भनेर त्यसैको बारेमा चिन्तित भइरहेकी हुन्छन् र कान्छीका छोरी पनि निकै खुसी देखिन्छन्। त्यहाँको सुन्दर गाउँ र वरिपरि तोरीबारी फुलेको र भैँसीहरू र भैँसीको दुध खाने भनेर निकै खुसी भइरहेकी हुन्छन्। दर्शकवृन्द, यता भने सागर सर पनि आइरहेका हुन्छन् त्यही गाउँमा आउनको लागि आफ्नो साथी श्यामसँग। बाटोमा बसमा उत्तिकै टोलाइरहेका हुन्छन्। सागर सर कान्छीको एकदमै टेन्सनमा रहिरहेका हुन्छन्। कान्छीलाई एकदमै धेरै माया गर्ने भएको कारणले उही सपनी देख्छन् कान्छीलाई बोलाएको काठमाडौँको अग्लो पहाडबाट र पछिदेखि कान्छी दौडिँदै आएर अँगालो हालेको र कान्छी तिमी मलाई कहिले पनि छोडेर नजाऊ है भनेर उही सपनामा अल्मलाइरहेका हुन्छन्। र त्यतिकैमा आफ्नो साथी श्यामले पनि गाली गर्छन्, ओइ त के भएको, अझै पनि त टोलाइरहेको छस्, मेरो गाउँ गइस् भने त यस्ता टेन्सनहरू भुसुक्कै बिर्सिन्छस्, किनकि मेरो गाउँ नै यस्तो छ, अति सुन्दर छ भनेर साथी श्यामले भनिरहेका हुन्छन्। दर्शकवृन्द, हामीले केही समय अगाडि पनि भनेका थियौँ कान्छी र सागरको एउटै गाउँमा भेटघाट हुन्छ भनेर। र साथी श्याम र सागर बसबाट उत्रिन्छन्। बसबाट उत्रेपछि उकालो चढिरहेका हुन्छन्। त्यहाँ एकदमै सुन्दर तोरी फुलिरहेको र अग्लो पहाडमा एकदमै रमणीय ठाउँमा हिँडिरहेका हुन्छन्। तर भने सागरको हालत उस्तै, कान्छीको हरेक चिन्ता गरिरहेका, उही न्यास्रो अनुहार बोकेर हिँडिरहेका हुन्छन्। र त्यतिकैमा आफ्नो साथी श्यामले धेरै कुराहरू जिस्काउँछन्, अब तँलाई यहीँदेखि बिहे गरिदिनुपर्छ भनेर। तर पनि सागर सरले मानिरहेका हुन्नन्, मैले कान्छी बाहेक अरू कसैलाई हेर्न पनि सक्दिनँ, तँलाई मलाई के ठानेको भनेर सागर एकछिनमा रिसाउँछन्। हे मजा गरेको साथी, नरिसान भनेर साथी श्यामले भन्छन्। यता भने कान्छी पदमको घरमा बसेका हुन्छन् र पदमका बहिनीलाई बहिनी के काम छ, बरु म काम गरिदिन्छु नि भनेर भन्छन्। र त्यतिकैमा पदमको बहिनीले हे दिदी पनि तपाईँ यस्तो गर्नुहोस् न, काम गर्ने मन छ भने भित्र गएर मकै छराउनुहोस् न भनेर भन्छन्। र यता सागर र साथी श्याम उकालो चढिरहेका हुन्छन्, तोरीबारीको बीच बाटोमा हिँडिरहेका हुन्छन् त्यो सुन्दर ठाउँ र रमणीय ठाउँमा। तर पनि सागरको अनुहार भने उस्तै नै। र त्यतिकैमा साथी श्याम र सागर पदमको घर नजिकै पुग्छन् र पदमको घर नजिकै पुग्दा पदमको बहिनीले पनि घरमा काम गरिरहेका हुन्छन्। बहिनी के गरिरहेको छौ भनेर साथी श्यामले बोलाउँछन् र बोलाउँदा दाजु म काम गरिरहेको छु, सहरमा त आइहाल्नु भएछ त भनेर भन्छन्। अँ आएको छु भनेर भन्छन्। केमा साथी श्यामले भन्छन् केटी खोजिदिनलाई मेरो साथी लिएर आएको छु, कस्तो छ हौ केटो भनेर भन्छन्। हे दाजु पनि नजिस्किनु न भनेर भन्छन्। त्यतिकैमा सागरले भन्छन् तेरो घरमा गएर केटीको लागि बौलाएर आएको भनेर नभनेछ, किनकि मलाई लाज लाग्छ, तेरो आमा बुवाले पनि के सोच्नुहुन्छ भनेर भन्छन्। र साथी श्यामले पनि हुन्छ तेरो लागि म जे पनि भन्छु नि त भनेर भन्छन्। र श्याम र सागर श्यामको घरमा पुग्छन्। श्यामको घरमा पुग्दा बुवा आमा पनि निकै खुसी हुनुभएको हुन्छ। तर सागर सरको अनुहार हेर्दा अलिकति दुखित पनि हुनुहुन्छ, किनकि साथी श्यामले भनेको थिए श्रीमती हराएर खोज्न आएको, यता टेन्सन मुक्त गर्न, सागरको टेन्सन मुक्त गरिदिनलाई तपाईँहरूको जिम्मा छ आमा बुवा भनेर भन्छन्। र त्यतिकैमा श्यामको आमाले पनि धेरै गाली गर्छन् सागरको श्रीमती हरायो भनेर रिसमा। बिचरी श्यामको आमाले के थाहा सागर केटीको लागि बौलाएको भनेर। दर्शकबिन, अब भने पक्कै पनि आशा छ सागर र कान्छीको भेटघाट हुने।
किनकि एउटै गाउँमा गएका छन्। दर्शकबिन, अब भने सागर र कान्छीको भेटघाट हुने एकदमै सम्भावना धेरै छ, किनकि घर नजिक नजिक छ। कान्छी बसेको घर पनि नजिक छ भने सागर बसेको घर पनि नजिक छ। तर एउटा कुरा चाहिँ सागरले बिराएका छन्, कतै त्यो कुराबाट कान्छी रिसाउने त होइनन्, किनकि कान्छीलाई थाहा छैन, तर पनि सागरले श्रीमती हराएको भनेर खोज्न आएको। गाउँको वातावरण कसै न कसैले एउटा दुईटा कुरा त लगाइदिएला। दर्शकबिन, हामीले दिएको जानकारी के कस्तो लाग्यो? आफ्नो विचार तल खाली कमेन्ट बक्समा लेख्न भने नभुल्नु। दर्शकबिन, तपाईँहरूलाई कान्छी टेली श्रृङ्खला कस्तो लाग्छ? कान्छीले गरेको अभिनयहरू के कस्तो लाग्छ? यदि कान्छीको अभिनयहरू र कान्छी टेली श्रृङ्खला मन पराउनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा कान्छी लेख्न भने नभुल्नु। दर्शकबिन, आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ।